अब मैले हाम्रो आयुष सिंह ठकुरीलाई अलिकति अगाडि बोलाएँ। उहाँको यो डेब्यू फिल्म हो। उहाँले किन यो फिल्म साइन गर्नुभयो, किन कस्तो लागिरहेको छ यो माहौल, यसो उहाँले भन्नुहुन्छ।
हजुर नमस्ते सबैजनालाई, जो जो यता उपस्थित हुनुहुन्छ सबैजनालाई धन्यवाद आइदिनु भएकोमा। जस्तै माया आज देखाइदिनु भयो, चाहे पानी परोस् चाहे थोरै देरको लागि बस्नु परोस्, आफ्नो यति अमूल्य समयहरू हजुरले दिनुभएको छ। त्यसै गरी भोलिको दिनमा जब हाम्रो चलचित्र रिलिज हुन्छ त्यसरी नै हजुरको यही अमूल्य समय म आशा गर्दछु। अनि हाम्रो माइकल सर, हाम्रो बिराज सर र हाम्रो सुशील सर, सम्पूर्ण जो जो हुन्छ हाम्रो राम नाम सत्यको टिम सम्पूर्णलाई एकदम धेरै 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 धन्यवाद यो कामको लागि सोचिदिनु भएकोमा र आफ्नो टिममा राखिदिनु भएकोमा धन्यवाद।
ल हिँडौँ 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 हिँडौँ, घुम्ने हो नि त।
हेलो हेलो हेलो। पश्चात ले साइन गरेको राम नाम सत्य हो। हेलो हेलो हेलो। प्रथम त सबैलाई धेरै स्वागत छ। वर्षमा पनि यति ठुलो मिडियाकर्मी साथीभाइहरूले साथ दिनुभएको छ, उहाँहरूलाई रामनाम टिमको तर्फबाट धन्यवाद छ। यो मेरो अहिले 12 गाउँपछि प्रोजेक्ट हो। अब हामी दिनमै सुटिङमा जाँदैछौँ। रिलिज डेटदेखि सबै कुराहरू आइसकेको छ। सिनेमाको बारेमा अहिले भनि नसक्दाखेरि अब धेरै कुरा गर्नुभन्दा यसले एउटा छनक चाहिँ राम्रो देखाएको छ। जुन प्रकारको हाम्रो टेक्निसियनको टिम छ, त्यही गरेर हाम्रो कलाकारको टिम छ, सबै माइकलजीले एकदमै राम्रो उत्कृष्ट टिम नै बनाउनु भएको छ। सिनेमा बनाउने हामी सबैको पनि सहयोग रहनेछ, साथ रहनेछ। हामी केही दिनमा सुटिङमा जान्छौँ। आशा सिनेमा राम्रो हुनेछ दर्शकहरूको लागि। राम नाम सत्य। हस्, धन्यवाद।
हाम्रो सुशील श्रेष्ठजीको उहाँले सिनेमाको बारेमा के भन्नुहुनेछ? अलिकति अगाडि आइदिनु थोरै।
फर्स्टमा त हजुरहरू सबैलाई गुड आफ्टरनुन। त्यो पानी परिरहेछ, पानी परेको बेला पनि तपाईँहरूले आफ्नो टाइम मिलाएर आइदिनु भयो, सपोर्ट गरिदिनु भयो है, धेरै धेरै धन्यवाद। र धेरै कुरा त अहिले भर्खर त मुहुर्त भयो, अनि हाम्रो फिल्म आउन अब 27मा रिलिज हुन गइरहेको छ। आशा छ हजुरहरूले जसरी आजको दिन सपोर्ट गरिदिनु भइरहेको छ, भोलिको दिनमा पनि गरिदिनु हुनेछ र हामी हाम्रो सबै मिलेर हाम्रो बेस्ट काम गरेर आउनेछौँ सुटिङमा गएर। र माइकल दाईलाई पनि thank you very much, मलाई यो क्यारेक्टरको लागि सम्झिनु भयो। बिराज दाईलाई, मैले धेरै सुने, बिराज दाईले पनि मलाई यो फिल्मको लागि रेकमेन्ड गर्नुभएको र यो सबै टिमसँग काम गर्नु पाउँदा मलाई एकदमै खुसी लागेको छ। त्यही नै हो अहिलेको लागि। Thank you.
अब हाम्रो सुपुष्पाजीको पालो, नायिकाहरूको प्रतिनिधित्व गर्दै म उहाँलाई बोल्न आग्रह गर्छु।
सबैजनालाई पानी परिरहेको टाइममा पनि हजुरहरूले हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज त एक्साइटमेन्ट छ मलाई, किनभने भयो हाम्रो मुहुर्त भयो मुभीको होइन। आज त धेरै बोल्ने भन्दा पनि सबैजनालाई thank you भन्ने बाहेक केही पनि छैन क्या वर्ड्स नै। माइकल दाईलाई thank you, Nirajan भाइलाई thank you, thank you सबैजना, हाम्रो टिम सुशील, दिव्या, सबैजना हामी टिममा बसेर यस्तो राम्रो काम भइरहेछ, त्यही भएर सबैजनालाई thank you भन्ने बाहेक केही पनि छैन। राम नाम सत्य चैत्र 27 गते आउँदैछ, तपाईँहरूको साथ सहयोग हामीसँग सधैँ रहिरहोस्।
हाम्रो प्रमुख अतिथि र चलचित्रका कलाकार समेत हुनुहुन्छ दिनेश जोशी दाई, चलचित्र विकास बोर्डका अध्यक्ष। उहाँको शुभकामना सँगसँगै हामी उहाँको शुभकामना लिन्छौँ आज चाहिँ।
सबैभन्दा।
पहिला सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद छ उपस्थितिका लागि। निर्माता त्रय जसले फिल्म बनाइराख्नु भएको छ, उहाँहरूको डेब्युटेन्ट प्रोडक्सनसिप हो, उहाँहरूलाई शुभकामना छ। नेपाली चलचित्र उद्योगमा अर्को डेब्युटेन्ट डिरेक्टर आउँदै हुनुहुन्छ माइकल चन्द। माइकल चन्दले महाराष्ट्रदेखि यो नेपाल राष्ट्रसम्म गरेको आफ्नो एक्सपिरियन्सलाई राम नाम सत्यमा राख्नुहुनेछ, विश्वास र त्यो शुभकामना छ। बिराज भट्टजी मेरो मित्र हुनुहुन्छ, उहाँसँग 25 वर्षपछि एउटै फिल्ममा खेल्दैछु, एउटै स्क्रिनमा त हामी छैनौँ होइन, अनि एउटै फिल्म खेल्दैछु, त्यो खुसी लागेको छ। र नयाँ छिमलका भाइ बहिनीहरूसँग काम गर्न पाएको, रवि दाई मेरो चाहिँ विमान चालक भन्ने सिरियलमा अभिनय गरिदिनु भएको थियो, त्यो मेरो चाहिँ डेब्युटेन्ट डिरेक्टरसिप थियो। एनिवेज, राम नाम सत्य सफल हुन्छ र सफल बनाउनका लागि हामी पर्दा अगाडि र पर्दा पछाडिकाहरू तयार छौँ। पक्कै पनि पत्रकार साथीहरू पनि तयार हुनुहुन्छ। तयार हुनुहुन्छ? हल्ला सुनिएन। पत्रकार साथीहरू तयार हो? तपाईँहरूको साथ आज सुरुदेखि अन्तिम सो उत्रिएसम्म तपाईँहरूको साथ रहोस्, यही कामनाका साथ माइकल र सम्पूर्ण चलचित्रको टिमलाई शुभकामना छ। नमस्कार।
मलाई यो आज यति लामो पानी पऱ्यो त यो सिनेमा 24-27मा चलेर यो चाँडै उत्रिन्छ जस्तो लागिरहेको छ, लामै जाला जस्तो लागिरहेको छ मलाई। राम नाम सत्यको टिमबाट तपाईँलाई धेरै धन्यवाद, आइदिनु भयो, यति धेरै प्रतीक्षा गरिदिनु भयो। प्रोड्युसर साहबलाई मैले बोल्नुहोस् भनेको होइन, म काममा मेरो चाहिँ यहाँ पैसा हाल्ने काम हो, फिल्म राम्रो बन्छ भन्नुभयो, उहाँलाई धन्यवाद। मैले नै इन्डिङ गरेँ, thank you very much. हामी अब यहाँबाट खाजा खाएर छुट्टिन्छौँ साथीहरू, thank you very much. र राम नाम सत्यलाई सधैँ यसरी नै साथ दिनु होला है त। Okay, thank you.
हुनुहुन्छ आयुष सिंह ठकुरीको बारेमा मैले भनिराख्नु पर्दैन, सर्वाधिक लोकप्रिय हुनुहुन्छ उहाँ अहिले विशेष गरी सोसियल मिडियामा, र उहाँले यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ। त्यस्तै गरी सुपुष्पा भट्ट हुनुहुन्छ फिल्ममा, सुपुष्पाजी। त्यस्तै गरी दिव्या रायमाझी, दिव्या जानुभयो, दिव्याजी अलिकति सन्चो छैन उहाँलाई, त्यही जानुभयो। त्यस्तै गरी यो सिनेमामा खुसी कार्की हुनुहुन्छ, खुसी कार्कीजीको पनि डेब्यू फिल्म हो। उहाँ मेरो बुझाइमा उहाँ मेरो डान्स युनिभर्सको विनर हो उहाँ। त्यस्तै गरी सुनिल थापा फिल्ममा हुनुहुन्छ, त्यस्तै गरी अर्पण थापा फिल्ममा हुनुहुन्छ, त्यस्तै गरी कनिज कोइराला फिल्ममा हुनुहुन्छ, कनिजजी पनि हुनुहुन्छ यहाँ। त्यस्तै गरी रवि गिरी पनि फिल्ममा हुनुहुन्छ। र सिनेमामा हाम्रो सर्वाधिक प्रिय दाई, चलचित्र विकास बोर्डका अध्यक्ष, आजको हाम्रो प्रमुख गेस्ट दिनेश डिसी पनि हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ। दाईलाई आज मैले चिफ गेस्ट पनि बनाएँ, फिल्मको आर्टिस्ट पनि बनाएँ। आचार्य पनि हाम्रो कलाकार। माइकलजीले जानकारी दिएअनुसार यो फिल्ममा मेरो पनि रोल छ अरे भन्ने थाहा छ मलाई, तर के रोल छ मलाई थाहा छैन। यो सिनेमामा डिओपी चाहिँ हाम्रो सञ्जय लामा दाईको छ। दाई होइन, एउटा सर्ट खिचिहाल्छु म जानु भएको छ उहाँ। डिओपी सञ्जय लामाको छ। यहाँ अलिक सानो अक्षर भएर मलाई यहाँ गाह्रो भयो। अनि यसमा क्रिएटिभ प्रोड्युसर हुनुहुन्छ मोती कार्की, मोती कार्की सर। त्यस्तै गरी लाइन प्रोड्युसर हुनुहुन्छ राजेन्द्र आचार्य। हो, लाइन प्रोड्युसर तपाईँ, गजब गजब। उहाँले चितवन पुग्दाखेरि यति धेरै सहयोग गर्नुभयो हामीलाई भनेर मलाई माइकलजीले धेरैचोटि भन्नुभएको थियो है। त्यस्तै गरी यसमा स्क्रिप्ट कन्सल्टेन्ट हुनुहुन्छ अभिमन्यु निरवी। त्यस्तै गरी फेरि समय थपलिया पनि यसमा हुनुहुन्छ। त्यस्तै गरी प्रोडक्सन डिजाइनर हुनुहुन्छ विदुषी थापा, विदुषी थापा हुनुहुन्छ। त्यस्तै गरी प्रोडक्सन म्यानेजर हुनुहुन्छ तेज विक्रम केसी, तेज विक्रम केसीलाई पनि स्वागत छ। त्यस्तै गरी फिल्ममा मेकअप रहेको छ सम्झना राईको। त्यस्तै गरी कोरियोग्राफी रहेको छ विक्रम सुवार र सियोन श्रेष्ठको। दुवैजनालाई स्वागत छ, म माला लाएर बस्नु भएको छ उहाँहरू पनि। त्यस्तै गरी सिनेमामा एडी, यसको चिफ एडी हुनुहुन्छ नवराज शर्माजी, उहाँलाई पनि स्वागत छ। त्यस्तै गरी बिटिएस खिच्दै हुनुहुन्छ हाम्रो केशव पाण्डे, सबैको प्यारो साथी। त्यस्तै गरी एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ जीवन ढुङ्गेल र पाल्मा लामा यसमा हुनुहुन्छ, लामो छ नाम एकदम धेरै। त्यस्तै गरी कस्ट्युम डिजाइनर हुनुहुन्छ बोनिका कार्की, रित खड्का। पोस्टर फोटोग्राफी रहेको छ विवेक बस्यालको। त्यस्तै गरी अब मिडिया कोअर्डिनेटर त म भइहालेँ, प्रिय ताली बजाइदिनु होला एकचोटि। त्यस्तै गरी आर्ट डिरेक्टर हुनुहुन्छ सुजन घिमिरे। त्यस्तै गरी पब्लिसिटी डिजाइनर हुनुहुन्छ विजय बस्याल, नाम सबैको लिउँ भएर मैले। म्युजिक डिरेक्टर हुनुहुन्छ अर्जुन पोखरेल, बाबुल गिरी, एसटी योगी, नवाज अन्सारी।
उहाँहरूलाई पनि स्वागत छ। कलरिस्ट हुनुहुन्छ राजेन्द्र मोक्तान, एक्सन डिरेक्टर रहेको छ श्री श्रेष्ठको फिल्ममा। त्यस्तै गरी कास्टिङ डिरेक्टर हुनुहुन्छ नवीन जङ शाह, पनि अलिकति डिओपी रहेको छ सञ्जय लामाको, क्रिएटिभ डिरेक्टर हुनुहुन्छ Niranjan Thakuri, story screen play director रहेको छ माइकल चन्दको। यो चाहिँ हाम्रो टिम हो। चलचित्र राम नाम सत्य, पर्दा पछाडिको पर्दा।
प्रोड्युसर साहबहरू प्लिज, मेरो पहिलो प्रोजेक्ट हो आज। म कसैले नरुनु भन्थेँ, आज आफै रोइरहेको छु। यो मेरो ड्रिम प्रोजेक्ट हो। र आदरणीय मेरा प्यारा कलाकार सबै भाइ बहिनीहरू अनि आदरणीय मेरो गुरु दाईसँग पनि मैले काम गरेको छु। उहाँहरूको आशीर्वाद, सबैको आशीर्वाद लिएर आज यो बङ्गलामुखी माता सामु मैले यो एउटा राम नाम सत्य भनेको न्यायको अन्तिम बाटो भनेको राम नाम सत्य मात्र हो भन्ने अहिले स्थिति भएर हामीले हाम्रो कन्सेप्टै त्यो हो। पर्दा पछाडिको पर्दा हाम्रो विजय मालिकले भन्नुभयो होइन, तपाईँहरूको आशीर्वाद, माया, दाईहरूको साथ सपोर्ट, अनि यसमा हाम्रो चितवनबाट हाम्रो राजेन्द्र भाइदेखि लिएर सम्पूर्ण, अनि मेरो घरबाट पनि एकदमै सपोर्ट मलाई यो प्रोजेक्टमा होइन। जसरी दाईहरू यो टिम मेरो पछाडि छ, म आजै विजय एकदमै सिनेमै चल्यो जस्तो फिल भएको छ र मैले केही बोल्दिनँ, मेरो कामले बोलोस्। धन्यवाद।
अब तपाईँ सिनेमा गजब बनाउनु, चलाउने काम त दर्शकले गरिहाल्नुहुन्छ, हामी छँदैछौँ, यत्रो कलाकार साथीहरू हुनुहुन्छ, 24-27 गते बवालै हुन्छ। छोटकरीमा सबभन्दा पहिला चाहिँ बिराज दाईलाई दिन्छु है त माइक। बिराज दाईले चाहिँ आफ्नो भनाइराख्नुहुन्छ।
मार्क्स।
आज रियालिटीमा भेट्दा चाहिँ कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो अलिकति? ल ओके, thank you. ल भयो। बिराज दाइलाई खोइ माला? यता बिराज दाइलाई माला छैन।
सुशील दाई, सुशील दाई, सुशील, सुशील, सुशील दाई, सुशील
यिनीहरूलाई गाह्रो हुन्छ नि पछाडि पछाडि।
अब यो सिनेमामा तपाईहरुले पछाडि पोस्टर देखिसक्नु भएको छ, नेपाली सिनेमाका एक्सन स्टार बिराज भट्ट दाई, बिराज भट्ट दाई यो सिनेमामा हुनुहुन्छ।